नमस्कार, म डाक्टर गणेश कुमार श्रेष्ठ। इन्डोट्र्याकियल इन्टुबेसन सफलतापूर्वक गर्नको लागि एयरवेको एनाटोमी बुझ्न अत्यन्त आवश्यक हुन्छ। सबैभन्दा पहिला हामी मुखबाट प्रवेश गर्छौँ। ल्यारिङ्गोस्कोप र इटी ट्युब यहीबाट भित्र लैजान्छौँ। त्यसपछि ओरोफ्यारिङ्स अर्थात् मुखको पछाडिको भाग आउँछ, जसले मुख र स्वर यन्त्रलाई जोड्ने काम गर्छ। अर्को इम्पोर्टेन्ट स्ट्रक्चर हो इपिग्लोटिस। यो पात जस्तो आकारको कार्टिलेज हो, जसले खाना निल्दा श्वासनलीलाई ढाकेर खाना फोक्सो जानबाट जोगाउँछ। इपिग्लोटिसको ठिक अगाडिको खाल्डो जस्तो भागलाई भ्यालिकुला भनिन्छ। ल्यारिङ्गोस्कोपको म्याकिन्टोस ब्लेड प्रयोग गर्दा यसको टिप भ्यालिकुलामा राखेर इपिग्लोटिसलाई माथि उठाइन्छ। जब इपिग्लोटिस माथि उठ्छ, भोकल कर्ड स्पष्ट देखिन्छ। इन्टुबेसनको मुख्य लक्ष्य भनेको यी भोकल कर्डको बिचमा इटी ट्युबलाई भित्र प्रवेश गराउनु हो। भोकल कर्ड्स पार गरेपछि ट्युब ट्र्याकियामा पुग्छ। यही सही स्थान हो जहाँ ट्युब सुरक्षित रूपमा राख्नुपर्छ। यदि ट्युब गल्तीले इसोफ्यागसभित्र गएमा तुरुन्त बाहिर निकाली ट्र्याकियाभित्र राख्नुपर्छ। यदि यो भिडियो तपाईँलाई उपयोगी लाग्यो भने कृपया लाइक, कमेन्ट र साथीहरूमा सेयर गर्नुहोस्। साथै यस्तै थप मेडिकल टक्स र क्लिनिकल स्किल्स सम्बन्धी कन्टेन्टको लागि YouTube channel Doctor Ganesh Clinical subscribe गर्न नबिर्सिनुहोस्। धन्यवाद। आयुष्मान भव।